Welcome to new episode.
आज हामी 16 गतेको दिन बिहानै घुम्न जाने भनेर तर्फरमा लागिसकेका छौँ। अनि यता छन्, आफ्नो परिचय दिन सक्नुहुन्छ उहाँले।
मेरो चाहिँ उपेन्द्र खड्का, दाङ गोराई।
अनि आज चाहिँ घुम्न जान लागेको छौँ घरदौरा है। एकजना भाइ, हेलो, अनि नाम दियो, नाम के हो तिम्रो नाम?
विनोद।
अनि एकजना छन् यहाँ, अब चिनाइराख्नु पर्दैन अब। अनि हामी गइरहेको छौँ अहिले चाहिँ, अरू साथीहरू अगाडि छन्। अनि
बाटो छोडिदिउँ है, बाइक हेरेर।
जानुपर्ने धेरै टाढा छ, तरै पनि
गन्तव्य छोटो छ, गन्तव्य अरे गन्तव्य लामो छ, यात्रा पनि लामै छ,
लामो छ, अनि लामै छ भइरहेको छ।
समय छोटो छ, समय लामो छ अरू।
अनि मेन कुरा चाहिँ अब टाइम कति लाग्ने थाहा छैन आज चाहिँ। अनि सबै
तर टोलीहरूले अब बाइकमा 5 मिनट कुरा गरेर हुन्छन्, अब हामी कति घन्टामा पुग्छौँ हेरौँ।
त्यो हो मेन कुरा चाहिँ।
बाइकमा 5 मिनट रे, अब हिँड्दै 10 मिनट लाग्नु पर्ने, तर लाग्छ होला नर्मल्ली 2-4 घन्टा त लागिहाल्छ होला।
ठिक छ, ठिक छ। हो, धन्नै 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 है बिहानको टाइममा। शुभ साइडमा,
बोनी
शुभ साइडमा के के भइरहेछ होइन?
बोनी हुन्थ्यो।
बोनी हुन्थ्यो।
बोनी हुन लागेको धन्न।
ल ल गाइजहरू, अहिले अब हामी मेन कुरा चाहिँ अब खानेकुराहरू बनाउँछौँ अहिले चाहिँ। अनि त्यहाँ गइसकेपछि के कस्तो हुन्छ अब तपाईँहरूले देखाइहाल्छन्। अब साथीहरू भेटेपछि तपाईँहरूले भेट्छौँ। अहिले सामान बनाउँछौँ पहिले कुरा। हामी ठ्याक्क अहिले चाहिँ यो तलको पुल छ नि, यो अम्बिकेश्वरी जाने पुलनिर छन्, जसमा मेरो साथी छन् अहिले मसँग। अनि हाम्रो केटाहरू सबै भेट भइसकेका छन् अब। अनि यहाँ मुस्कुराइरहेका मान्छेको परिचय दिनु चाहेँ मैले। नाम के हो तिम्रो अब?
भुवन।
ल,
ल ल ल, विष्णु केसी है।
अनि अर्को एकजना छन्।
अशोक बस्ने।
ल, हामी सब भेटघाट भइसकेको छ। अब जाने ठाउँ चाहिँ अब त्यो ठाउँ हो, माथि ठाउँ हो।
भेटघाट भइसकेको छ। अब हाम्रो गन्तव्यतिर जानुपर्ने छ।
अब
अनि
अल्ट्रा कहाँ छ के जुमानम।
गन्तव्य
त्यो पनि हो।
अल्ट्रा कहाँ छ के जुमानम जाने कन्ट्री।
ठिक छ, ठिक छ। अब हामी लागिरहेछौँ केटाहरू सब आफ्नो बारेमा होइन। यो खतरा देखिएको छ त विष्णु, हेलो। ए खतरा छ त फेरि के हो? अनि
सक्छ त,
कसरी सक्छ अब
अनि अब त्यही हो गाइजहरू, हामी चाहिँ अहिले
तर यस्तो सोच लिएर त जानु भएन।
लागिरहेछौँ।
गोली हान्ने हो, चक्कु हान्ने हो, छोड्नु भएन।
के भन्न चाहन्छु उपेन्द्र यो विषयमा?
म चाहिँ अब गोली हान्ने हो, त्यस्तो नराम्रो नसोच। हामी चाहिँ अब घर दौरा जान लाग्यो खासमा।
घुम्नलाई होइन?
आज चाहिँ हाम्रो घर दैलोको भिजिट कार्यक्रम छ। अनि त्यसपछि हामी त्यहाँ अब हरेक कुराहरू बिस्तारै तपाईँहरूले देख्दै जानुहुन्छ।
हो। अनि
अहिले अब के छ फिलहाललाई चाहिँ भन्न सकिनँ, सामानहरू सबै अलरेडी स्टकमा छ, हामी जानलाई पनि रेडी हो, गइसकेका पनि छौँ, आधा बाटो पुगिसक्यौँ। अब उहीँ गएपछि थाहा हुन्छ, तपाईँले आफै भ्लगमा देख्न सक्नुहुनेछ।
ल ल, हामी गइरहेछौँ अहिले चाहिँ। अब अनि छ, अनि
फेरि 7जना भनेको एकदम अति नै लक्की हो कि, लक्की नम्बर 7 भनेकै 7जनाको ग्रुप हो हाम्रो।
हो केटाहरू अगाडि छन् तिनीहरू, अनि हामी पनि हिँडिरहेछौँ। अब कस्तो देखिएको छ गाइजहरू कमेन्ट गर्नु होला तल है। अब हाम्रो अहिलेको चाहिँ युट्युबमा चाहिँ फर्स्ट भिडियो यो चाहिँ हाम्रो अब साथीहरूको नै घुमघामको स्पोन्सरको भिडियो बनाऊँ भनेर, अनि त्यही भएर
ओए ओए तिमीहरू के गरेर आयो मैले थाहा भएको छु, थाहा भएको छु।
सामानहरू सब रेडी भइसकेको छ। अघि त्यो चाहिँ खिच्न पाएन अलिकति। अनि त्यही हो, हामी गइरहेछौँ लगातार अहिले आफ्नो गन्तव्यतिर।
गन्तव्यतिर।
हामी चाहिँ यो अगाडि बाटोदेखि
कोरियन नि हान्ने हो कि यार, तर कोरियन हेर्ने
त्यस्तो नगरौँ होला अहिले अब होइन। अब जति सक्दो हामी अब छिटो जाने प्रयास गर्छौँ। अब सकिन्छ कि सकिँदैन, कति टाइम लाग्छ है। अनि जान चाहिँ पहिला पनि गएको, तर यो पटक चाहिँ साथीहरूसँग भएर यसो रमाइलो तरिकाले जाऊँ भनेर हो।
लिएर होइन,
हिँडेर टक्क बिस्तारै के आनन्दले आफ्नो हुन्छ नि साथीहरूसँग रमाउँदै जाऊँ भन्ने कुरा हो। अनि केटाहरू अघि बढिसकेका छन् जङ्की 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 पारामा है। अब जाउँ जाउँ माथि गएर भेटौँला केटाहरू। अब बिच बाटोमा चाहिँ अब कस्तो कस्तो आउँछ, अब कस्तो कस्तो बाटो छ त्यो देखाउने प्रयास गर्छौँ है। यहीँदेखि जाउँ, यहीँदेखि जाउँ, होइन यहीँदेखि जाउँ,
उतादेखि जाउँ न त, त्यता यताबाट
सिधै माथि गए पो राम्रो त यार।
यहीँदेखि गएर साइडमा स्वाटै जाउँला। अनि त्यही हो, अब हामी जति सक्दो अम्बिकेश्वरी पनि देखाउने कोसिसमा छौँ आज चाहिँ।
पानी पर्न आएको यार।
अनि हाम्रो चिन्जानको एकजना अर्को मान्छे भेटिसकेका छन्।
तर कृपया देखाउन सक्नु।
के छ, सन्चै छौ?
के छ राजा कहाँ?
अहिले चाहिँ हामी घरतर्फ जान लागिरहेछौँ। यो चाहिँ अहिले बिच बाटो हो, अम्बिकेश्वरी माथि आउँछ है गाइजहरू। ठ्याक्कै हामी चाहिँ अहिले अम्बिकेश्वरी आइसकेको छौँ। यो चाहिँ अम्बिकेश्वरी मन्दिर हो। अनि अब योदेखि चाहिँ हामी लेफ्टतिर लागेको छ, घरतर्फ लाग्ने खासमा चाहिँ राततिर लागेको छ। अनि गाइज अब मन्दिरहरू यस्तो छ, अनि भित्रको चाहिँ यस्तो छ अहिले चाहिँ। अब ल यताको चाहिँ म तपाईँहरूलाई देखाउँ भनेर मात्र आएको। अनि मेन चाहिँ यो मन्दिर भइहाल्यो यहाँको। यहाँ चाहिँ पूजा गर्न आउनेदेखि लिएर हरेक कुरा हुन्छ। अब बिहान चाहिँ पूजा गर्न आउने शिवजीको भक्त। अनि द्वार चाहिँ यस्तो छ। अनि मेन चाहिँ यताको मन्दिर, अनि यताको मन्दिर यस्तो छ। बबाल बबाल फोटो खिच्न यता छ, यता चलिरहेछ फोटो सेसन। ठिक छ गाइजहरू, अनि राम्रो छ ठाउँ, आउनु होला, घुम्नु होला। अनि त्यही हो, म चाहिँ यस्तो अवस्थामा छु अहिले। अब त्यही हो, अब आफूले चाहिँ अब देखेअनुसार चाहिँ ठाउँ राम्रो छ है, तपाईँहरू पनि आउनु होला। मेन चाहिँ यहाँ पूजा गर्न आउँछन्, यो ठाउँहरू देख्नु पनि यो सबै पूजा गर्ने ठाउँहरू हो। अनि त्यही हो, फोटोसोटो खिच्नेदेखि लिएर हरेक कुरा हुन्छ यहाँ चाहिँ। अनि मन्दिर पनि राम्रो छ, आउनुहोस्, भिजिट गर्नुहोस्। घोराइको अब एउटा ठाउँ पनि भनेर चिनिन्छ यहाँ चाहिँ है पूजा। मेरो चाहिँ गेटअप यस्तो छ, देख्न सक्नुहुन्छ यता। यस्तो गेटअपमा हिँडेको छ आज। अनि त्यही हो, म चाहिँ अब लाग्नुपर्छ यहाँबाट, साथीहरू अघि गइसकेछ। त्यही हो गाइज, आउनु होला, भिजिट गर्नु एकपटक। अनि म एकछिन अब साथीहरूलाई भेटेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु फेरि है। ल गाइजहरू, मैले ठ्याक्कै अहिले यो ड्र्यागन बनाएर चाहिँ यतापट्टि चाहिँ यो पुरा चाहिँ भइसकेको छैन अहिले चाहिँ। अब ठ्याक्कै ड्र्यागन बनेको ठाउँनिर चाहिँ फेरि मेरो साथीहरू ठ्याक्कै पर्खिरहेको छ त्यहाँ। अनि ठ्याक्कै ड्र्यागन बनिरहेको छ, तर यो चाहिँ पुरा भएको छैन। पुरा भयो भने राम्रो देखिन्छ होला। हाम्रो अब साथीहरू पनि कुरिरहेछन्, उनीहरू पनि एक्साइटेड छन् त्यो ठाउँ देख्नलाई है। अनि देख्न सक्नुहुन्छ अगाडि बसिरहनु है। पानी खाने ठाउँ पानी स्टप ठ्याक्क लगाएर यताबाट चाहिँ हल्का घोराइको भ्यू देखिन्छ, त्यति साह्रो राम्रो त होइन। हामी माथि गयो भने झन् राम्रो देखिन्छ होइन, अगाडि गयो भने के। अनि यता साथी छँदैछन्, अनि यता टाइम त अब भर्खर सुरु भएको छैन, अब भर्खर स्टार्टको पोइन्ट भयो अब होइन, लागिहाल्छ। अनि केटाहरूको यहाँ पानी सानी खाने कार्यक्रम चलिरहेको छ। अनि यता चाहिँ भ्यू यस्तो छ। अनि हामीहरू चाहिँ अब टक्क लगाएर पानी सानी खाएर एकछिन रेस्ट गरेर अब निक्लिन्छौँ।
अब हिँड्दैछौँ।
अनि यता यहाँ पानी खाएर यहाँ जोस आइसकेको छ होइन, इनर्जी।
अब बी रेडी।
अनि दुइटाको फेरि
यत्रै यत्रै सामान्यमा बोकी लगा लग्ने भए।
ट्रिपमा जहिले पनि यस्तै हुन्छ क्या, सामान बोक्ने कोहीले मान्दैन है केटाहरू है।
गइन्छ जाने हो नि, जहिले पनि गइन्छु।
रमाइलो है केटाहरू है।
जान्दैन। म गइएर।
ल हामी फेरि पानी खाने कुरा हुन्छ अब चाहिँ, पानी सानी खाएर निक्लिने कुरा हुन्छ। केटाहरू चाहिँ यस्तो छ, केटाहरू आफ्नो आफ्नो बाटो लागिसक्यो, एउटा अगाडि पछाडि पछाडि, एकजना यहाँ छन् फेरि अर्को।
अहिले जाने। म चाहिँ के छोडिदिनु जान्छु, खाइनु जान्छु नि।
ल गाइज पानी खाएर एकछिनमा भेट्छु। पानी खाने चाहिँ यस्तो हुन्छ फेरि यहाँ अब टक्क लगाएर अर्ग्यानिक। उफ, केटाहरू अघि लागिसक्यो अब ब्याग बोक्ने दुकानमा, हामी चाहिँ अब पछाडि छौँ।
हामी यता छौँ।
हामी यता छौँ। अब ब्याग बोक्ने कुरा हुन्छ, अब हेर ब्याग यत्रो छ अब है।
दिने खालको भन्ने चाहिँ अगाडिको अग्रज।
ब्याग चाहिँ अब पालो पालो गरेर लग्ने, तर केही समयपछि हामी तपाईँलाई ट्याक्क भ्यू देखिने ठाउँबाट फेरि हामी उकालो चाहिँ अति रहेछ क्या यताको है। यहाँ अङ्कलहरू पनि आइराख्नु भएको छ कतादेखि, तर मेन कुरा उकालो धेरै रहेछ यहाँ चाहिँ। अब माथिको यात्रा कस्तो हुने हाम्रो, अनि त्यही पनि अगाडि लागिरहेछौँ। अगाडि कोहरू पनि गइरहेछन् अघि जोडी मिलाएर। हाम्रो फेरि केटाहरू छुट्टै छ चलपल, अनि थाकेर कोही तल बसिरहेछन्, कोही यहाँ आफ्नै आफ्नै धुनमा। उकालो चाहिँ अति छ केटाहरू। अब ठ्याक्क लगाएर घोराइको अर्को स्पोट होइन, ठ्याक्क लगाएर।
Down a red dirt road where the pines grow tall, there's a porch swing creaking, waiting for us all. An old farmhouse stands, paint fading away, but the love inside is as strong as yesterday. Granny's in the kitchen baking up a pie. Uncle Joe's whistling as the crows fly by. The screen door slams with a familiar tune. Life moves slow under the Georgia moon. Georgia moonlight dancing in the trees. Kisses sweet as nectar on a summer breeze. In this simple life where hearts are true.
अनि अब ठ्याक्कै ठाउँमा आइसकेका छौँ। लोकेसन यो अलिकति बवाल देखेको छैन माथिभन्दा पनि। उताको तुलसीपुर साइड पनि देखिँदो रहेछ होइन, उता साइड हेर्नु न।
बादल पनि कस्तो बबाल लागिरहेछ गाइस है।
बादल बवाल लागिरहेछ। अनि त्यहाँ हाम्रो साथीले फेरि त्यो हान्दा छन्, जिम हान्दा छन्, हेर्नु देखाइदियो अलिकति।
तर हिजो भात खाएको छैन हिजोदेखि।
उनले चाहिँ खतरा हान्दा छन् नि। ल साथी है, काउन्ट गर्छौँ, 1 2 3 4।
तर हिजो भात नखाएर पनि हान्नु भनेको राम्रो कुरा हो।
ल पावर छ है, छ है, छ है। सिक्स प्याक पनि देखाइहाल्यो, हेर सिक्स प्याक अरे। अनि यो गोगली साइड पनि राम्रो देखिँदो रहेछ गाइजहरू यहाँ चाहिँ।
धेरै पछि यो वर्ष दिनपछि भेट भएको छ भन्ने मान्छे आउँथ्यो।
दुईवटा चाहिँ बहुत थाकेका छन् तिनीहरू।
स्वर्ग पुग्यो भन्ने जस्तो फिल भयो।
ल ल गाइजहरू हेर्दै गर्नु होला है। हामी एकछिन यो रेस्ट गर्छौँ यो पोइन्टमा चाहिँ। हामी लाग्ने यो त यो टाइममा हो, त्यही पनि हामी एकछिन रेस्ट गर्छौँ। अनि एकछिन यहाँ केटाहरूले फोटोसोटो खिच्ने भनिरहेको छन्, फोटोसोटो खिचेर हामी चाहिँ निक्लिन्छौँ है।
गाइदेऊ न, दामी गीत आउँछ यसो गाउन यार।
होइन भाइरल होइन, यो रमाइलो मेमोरीको लागि हो होइन। अब आज नभए पनि भोलि पर्सि हेरिन्छ।
ए गीत गाउँदै जाउँ न, कसैले गीत आउँदैन गिटार सितार बजाउने खालको को छ यहाँ?
अनि
कसलाई आउँछ?
गीत गाएर जाउँ नि त बाटोतिर।
हामी मिसाइदिन्छौँ कि एउटा दामी
मिसाइदिन्छौँ त्यो पछाडिकोले, दे निकालाइदे केटाहरू। ए त चल्या छ।
नेपाली साथदेखि गीत गाउने कि अलि बाबा
बाटो त सेम हो क्या उता र यताको। अनि त्यही हो, बाटो चाहिँ त्यस्तो छ। यता ब्याग बोकेको छैन अघि मैले बोकेको थिएँ। यता यस्तो छ सिनहरू, गाइजहरू
बोकाइदिने।
हो।
गाइज यहाँ मलाई यो पनि बोकाइदिले, क्यामेरा पनि बोकाइदिले, यहाँ टोपी सब मोबाइल सबै पोइन्ट यहाँ लोद लोद भयो।
सब बोक्ने नि छन् होइन आज।
लगाइदियो।
ठिक छ ठिक छ। सिन चाहिँ यस्तो छ, बवाल वाला होइन, यस्तो वाला क्या बवाल।
किन बबाल छ बबाल
बरु मसिनाको सिन दामी छ नि, मसिना कहाँको जङ्गल पनि नि त।
केटाहरू यस्तो तरिकाले हिँडिरहेको छन् अगाडि। अनि हामी पनि फेरि यस्तो डिस्कस परे परे हुन्छ बाटोमा है, केही कुराको। ल यो हो यो त्यो बाटो फेरि डेन्जर रहेछ केटाहरू यार।
पुरै।
भ्लग चाहिँ अल्छी नमानेर हेर्नु होला, टक्क राम्रो राम्रो पनि सिनहरू देखिन्छ माथितिर। अनि बाटो चाहिँ यस्तो छ अगाडि, पुरै ठाडो छ कि सिधै अगाडि है, सिधै उकालो ठाडो छ ठाडो।
ठाडो छ गाइज।
ठाडो छ अरे।
बाटो एकदम ठाडो छ, अलि राम्रोसँग हिँडौँ, बेलको पत्ताहरू
घुमघाम चलिरहेछ गाइजहरू। अब बाटो त्यस्तै हो। अनि मेन कुरा फेरि बाटो यस्तो अलिअलि भलाएर चिरा परेको बाटोहरू। अनि केटाहरूले हार मानेको छैन है, अघि बढिरहेछन्, कोही माथि पुगिसके। अनि क्याच।
अहिले हस्को लाग्यो, माथि पुग्ने भने त के हुन्छ हालत? अब फेरि तपाईँले
केही छैन, बिस्तारै जाऊ केटाहरू, पुगिहाल्छ। गन्तव्य यस्तो छ, बाटो यस्तो।
ये भी जंगल में पाए जाने वाला अजीब जानवर है, इसको भी हम खा सकते हैं।
Vitamin D.
Vitamin D मिलता है।
ये भी खा सकते हैं। अभी ये थोड़ा ऐसे करके खा सकते हैं।
नहीं, नहीं, बच्चों।
अभी फिलहाल नहीं खाऊंगा।
Tonight, tonight, you are my
चित्र खतरा देखियो यताको।
के हो त्यो फेरि?
सत्र सोचेको म नाङ्गै नाचिदिन्छु।
ल बाजी है केटाहरू, ल।
दुई तिनचोटि घुमाउनु पऱ्यो फेरि, एकचोटि फ्यालफुल पारेर हुन्छ। ल,
दे, ल, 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 ल।
के भन्नु न त,
ल है। ल है, ल है। ल है। केटाहरू हुटिङ हान न यार अलि। ओए, ओए, ओए। ओए, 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 ओए।
दुई तिन महिना। सबै ठिक्क पारेर
बाजा हाल्छ।
म खतरा, म यस्ता जमानामा चला मान्छे।
यता यता गराइदिनु पर्ने नि यार यो।
यस्तो हो क्या?
यो त्यो गर्छन् होला क्या?
पक्र्ने के यहाँनिर अगाडि के हुन्छ?
हुन्छ त्यो भाज्या हो नि क्या? पक्र्ने भाज्या।
अड्डेर हुन्न साथी।
ल, ल, तिनको हेरौँ, तिनको सर हेरौँ, ल। ल है, ल, ल, ल। ल है, ल है। ल है।
त्यसो पर्दैन क्या, खस्न।
थाक्यो अरे तलतिर। के के नै।
बवाल, बवाल भन्यो अन्त। ल। केटाहरू पछाडि।
यस्तो गर्ने बनाइदिएको रहेछ नि यहाँ त।
म चाहिँ यता छु होइन। अब अगाडि गइरहेको छौँ हामी, कति बेला पुग्छ, यो बाटो जानुपर्छ हामी ठ्याक्कै यो बाटो भएर।
हामी त वन मान्छे। बुन मान्छे, बुन मान्छे, हामी त बुन मान्छे, बुन मान्छे हामी।
बाटोमा मजाक चल्छ धेरै है।
यो भन्छ यार।
हिँड्दाखेरि यस्तो यस्तो ठाउँ काटिसक्यो हामीले चाहिँ। अनि सिधै यो माथिकै यो उकालो काटेर हामी घरद्वाराको गाउँदेखि अलि तलतिर पुग्छौँ ठ्याक्क लगाएर। अनि अहिले चाहिँ हामी ठ्याक्कै यो ठाउँमा आइसकेका छौँ। अनि केटाहरू सब आफ्नो ठाउँमा हिँडिरहेछन्, बाटोमा गीत गाउँदै हिँडिरहेछन् केटाहरू है, रमाइलो गरेर आफ्नो आफ्नो टाइममा। अनि अब हामी यो उकालो काटेर टक्क लगाएर माथिको टेममा भेट्छौँ केटाहरू, गाइजहरू। अनि त्यहाँ चाहिँ फोटोसोटो हान्नुपर्छ हामीले। वाह, वाह, वाह।
बाटो त छिलिको
ल, यो उकालो काटेर हामी ठ्याक्क लगाएर तपाईँहरूलाई माथिनिर भेट्छौँ। स्थिति यस्तो छ, पस्ने पस्ने। त्यहाँ छन् अर्को, तल अर्को।
काले के के बोल्यो बोल्यो, मलाई बिस्ताराले पोल्यो।
बाटो चाहिँ यस्तो छ, स्केरी होला। त्यो जुन देखाएको अगाडि ठाडो सिधा उकालो थियो नि, त्यही बाटो अहिले चाहिँ पुग्नु लागिसक्यो त्यो माथि डाँडाको। अब एक भाषा दिनु पनि यता छन्। फाइनल्ली हामी त्यो डाँडा काटेर पनि माथिको डाँडा आइसकेका छौँ। यहाँ चाहिँ यस्तो छ, यो यताको यस्तो छ, अनि यता देखिन्छ पछाडि पनि। ओए, अब चाहिँ हामी ठ्याक्कै यो डाँडा काटेर पनि माथिको डाँडा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ फाइनल भ्यू यस्तो देखिन्छ।
Sometimes I can't believe it's true. Sometimes I fly in the outer space. My dreams come true.
बवाल बवाल। अब यहाँनिर एकछिन रेस्ट सेस्ट गरेर हामी अब एकछिनमा त्यो माथिको गन्तव्यनिर पुग्छौँ। अनि अहिले चाहिँ हामी यस्तो छ हिँड्ने बाटो यहाँ चाहिँ। ल एकछिनमा भेटौँ अहिले। अब हामी फाइनल डेस्टिनेसन घरदौराको गाउँमा आएर यहाँ पसलदेखि सामान किनिसकेको छौँ। पानी त्यही पनि अब पानी, अनि यहाँ मिनरल वाटर, यो दुईवटा मिनरल वाटर किनिसकेका छौँ।
फ्रीमा खाएर
यहाँ छन् ऊ भाइ, अब मुडमा ऊ हिँडिसकेका छन् ब्याग बोकेर। अब केटाहरू यहाँ अब के के किनिरहेछन् यहाँ, ए के के किनिरहेछन् अब त्यो थाहा भएन तिनीहरू।
जाम हामी एक घन्टा।
अब हामी चाहिँ लाग्ने कुरा हुन्छ अब घरदौराको। अब यो आधी घन्टा भन्ने कुरो छ। अब हेरौँ गाइजहरू कति लाग्छ समय। अनि ब्याग बोकेर अब हामी टप अफ the top अब यस्तो बवाल ठाउँमा चाहिँ आइपुगिसकेको छौँ होइन।
आधी घन्टा होइन कि 10-15 मिनट।
यस्तो बवाल देखिन्छ यहाँ चाहिँ है। त्यहाँ छन् अघि हिँडिरहेका छन्, उफ, अरू चाहिँ पसलमै छन् त्यहीँ। यो पसलमा आउनु होला गाइजहरू, सामानहरू किन्नु होला, धेरै राम्रो राम्रो सामान पाउँछ, नास्ताहरूदेखि लिएर हरेक कुरा। अनि अब यहाँदेखि चाहिँ हिँड्नुपर्छ। अब हामी हाम्रो अब यात्राको क्रममा अब हिँडाइ पनि भइरहेको छ।
बुझ्नलाई आँपहरू पाउँदो रहेछ त माथि।
ए अन्त ए यहाँ खानुपर्छ ओइ, ओइ आँप खानुपर्छ केटाहरू है। 50 रुपियाँ। यस्तो नानुहरू है। नानु आँप कहाँ पाउँछ? आँप यता पनि पाउँछ, जाउँ लगे म। ए ल त ल, स्कुलमा अरे अब कहाँ बेचिरहन्? ए ल ल बाबु ल जाउँ हामीले यहाँ अब अलिकति 50 रुपियाँमा
मकैबारीमा केजी मकैबारीमा धारामा फेरि कस्तो भने चाहिँ रेकर्ड भइरहेको छ।
रेकर्डमा छ भन्नु न।
कस्तो भने चाहिँ अहिले खासमा एक जग्गा नकिन्ने कि झर्दा झर्दै हामी पनि ढिलै निस्किने हो त्यहाँदेखि झर्दा झर्दै यहीँ किनेर खाँदै जाने नभए नत्र भने चाहिँ त्यहाँनिर जाँदा जाँदै भोक लाग्यो यार चाहिँ यहाँ भन्ने पनि सकियो नि।
त्यो पनि हो। त्यो गरौँ यतादेखि यही साइडबाट सर्प भेटिने ठाउँ पनि यतै साइडबाट हो नि त।
तर लग्नेसम्म त मबाट नाइसक्यो।
ए खाउला भन्ने कुरा हो गाइजहरू, अब खाउला केही छैन होइन। यतादेखि जाउँ। हामी चाहिँ आधी बाटो चाहिँ पुगिसकेका छौँ गाइजहरू। अब ठ्याक्कै स्कुलनिर छ र एउटा स्कुल पुग्ने पुगेपछि अब ठ्याक्कै पुग्छौँ अब। ल एकछिनमा माथि गएर भेटौँ अहिले। फाइनली हामी चाहिँ ठ्याक्कै यो घरदौरा चाहिँ पुगिसकेको छौँ। यो माथि चाहिँ घरदौराको ठाउँ हो। यता चाहिँ पुगिसकेको छौँ यो बाटो। अनि केटाहरू यता छन्। अब हामी पुग्नु चाहिँ पुगिसक्यो फाइनल्ली गाइजहरू। अब त्यही हो, यहाँ स्कुल सिस्कुल रहेछ, स्कुल पनि बन्द।
कति नम्बर पढ्ने नानी?
हेलो हेलो,
कति क्लासमा पढ्नु?
कतिमा पढ्छौ?
पाँचमा।
पाँचमा।
फाइभमा? Oh my God.
ल राम्रोसँग जाऊ है ल।
मिस माया
हिलो हिलो मात्र रहेछ क्या बाटो चाहिँ, यो यस्तो छ। हामी चाहिँ ठ्याक्कै अब घरदौराको त्यो तल्लो साइडमा पुगिसक्यौँ। यहाँ चाहिँ गाउँहरूको हामी चाहिँ कति यता चाहिँ ठाउँ यस्तो छ। अनि यता क्युट मान्छेहरू गोपाल बुबा ठाउँहरू यस्तो यस्तो छ। हामी चाहिँ ठ्याक्कै अब एउटा टाइम लाग्यो भने पनि बिस्तारै आएको है, तर त्यसमाथि पनि अब साथीहरू पनि जे होस् अहिलेसम्म ठिकै छन् होइन, कसैलाई केही पनि भएको छैन, रमाइलो तरिकाले आएको पुगिसकेका छन् अगाडि। अनि त्यसमाथि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ यो माथि डाँडा होइन। यो डाँडामा पुगिसकेपछि एकछिन बस्ने हुन्छ, त्यसपछि माथि जाने भन्ने कुरा छ होइन, ठुलो ठुलो घरदौरा पनि जाने कुरा छ, तर अहिले फिक्स छैन गाइजहरू। यदि फिक्स भएको भने सबै केटाहरू मिलेर अहिले उता पनि गएर आउँछौँ एकछिन। यहाँ चाहिँ अब यो स्कुलको अघि कुरा गर्नुभएको थियो उहाँहरूले, यो चाहिँ पुगिसकेका छौँ अहिले चाहिँ हामी चाहिँ। अनि जसमा हामी केटाहरू पनि जोसका साथ अहिले एकदम चुर्ती फुर्ती निकालेर अघि गइसकेका छन् अहिले चाहिँ। यस्तो यो खानेकुरा बोकेर टक्क लगाएर ल ठिक छ, अहिले ट्याक्क माथि जाने अनि सबैसँग भेट्ने है त। ल
यस्तै क्या अग्लोको यस्तो खालको डाँडो किन्नु मन छ।
फाइनल्ली डेस्टिनेसन पुग्यो। यहाँबाट यस्तो छ सिनहरू, अनि केटाहरू सब पर्सनल पर्सनल भएको छ। अब यहाँबाट चाहिँ ए गाइजहरू के छ, पुग्यो फाइनल्ली। कस्तो छ रियाक्सन? केही पनि छैन त यहाँ।
यस्तो छ, हामी चाहिँ यस्तो हो, पसिना पसिना भयो क्या मेन कुरो। ठिक छ, ठिक।
Dusty roads and evening skies, tractors hum while the barn owl flies. We lay our blanket by the riverside, holding your hand, I'm filled with pride. Fields of corn beneath the golden sun, laughing together when the work is done. Children's laughter fills the air in this small.
अहिले फेरि हामी चाहिँ अब त्यो अगाडि देखाएको माथि ठुलो डाँडा जाने कुरा भयो अहिले फिक्स केटाहरूको। अनि त्यसको लागि फेरि हामी गन्तव्यतिर लागिसकेका छौँ। अनि पछाडि छन् दुई चारजना, अनि दुई चारजना अघि गइसकेका छन्। अहिले चाहिँ बाहिरमा मात्रै छौँ। अनि त्यही हो, अहिले अब त्यहाँ चाहिँ अब जाने फिक्स भइसकेपछि चाहिँ अब गइदिउँ न त, अब नजिकै छ, आधी घन्टा लाग्छ भने पनि। अब दिन चाहिँ यस्तो डुबिसकेको छ, डुब्न चाहिँ अब कति टाइममा पुग्ने हो, के गर्ने हो, अहिले अब तपाईँलाई माथि गएर देखाउँछौँ कस्तो छ भ्यू। लास्टमा फाइनल्ली हामी चाहिँ अब त्यो माथिको ठुलो घरद्वारा भन्ने पुगिसक्यौँ। अब यहाँ कहाँ आउन, अनि भ्यू चाहिँ यस्तो रहेछ। अनि त्यही हो गाइजहरू। अनि यताको चाहिँ यस्तो देखिन्छ खासमा। अब हामीलाई चाहिँ फाइनल्ली यहाँ चाहिँ अब आइपुग्यौँ होइन। अब ठुलो घरद्वारा भन्ने चाहिँ बवाल रहेछ ठाउँ चाहिँ है, यस्तो पुरा देखिन्न चाहिँ यताबाट। म चाहिँ तपाईँलाई देखाउन चाहेँ कि अब यतादेखि चाहिँ कस्तो भ्यू देखिन्छ है, तलको जुन तलको सानो घरदौरा थियो त्योबाट चाहिँ कस्तो देखिन्छ र यहाँको कस्तो देखिन्छ भन्ने कुरा हो। डिफ्रेन्स चाहिँ त्यस्तै हो गाइजहरू है। तर बबाल बस्नुको लागि, पिउनको लागि पानी है, अनि दामी भएको ठाउँ।
Even when the air runs out, even when the water's gone, even when the sky goes black, I'll still be holding on. I'll still be holding on, my dear. Even when the world ends, I'll be right here. I'll wipe away your angel tears. Have no fear, have no fear, 'cause you and I were gonna make it through whatever trouble comes our way. Yeah, you and I were never breaking. Gonna live to love another day. Forever and always, ever and always. We're gonna live to love another day. Forever and always, ever and always. We're gonna live to love another day.
ल गाइजहरू, आज अब जति रमाइलो भयो अब रमाइलो गऱ्यौँ। अब हामीले पनि भ्यू स्यु खिच्यौँ यताको, अनि फोटोसोटो पनि खिच्यौँ। तलको भ्यू चाहिँ यस्तो देखिन्छ। अनि केटाहरूलाई कस्तो रमाइलो भयो कि नै आजको? ल ल बबाल होइन। ल जे भए पनि अब होइन, तपाईँहरूले अब जो जसले हेर्नुभयो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि बबाल ल ल ल अरू अरू छ अहिले मनमा होइन, सक्यो। ल ल बाई बाई घरदौरा, ठुलो घरदौरा ल।